Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै मानवीय, पूर्वाधार, सामाजिक लगायतका विकासका कुरा गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय सूचना प्रविधिको व्यापक प्रयोग भइरहेको अवस्थामा विश्वको विकसित मुलुकमा जस्तै नेपालमा पनि उपलब्ध स्रोत र साधन प्रयोग गरेर शैक्षिक पद्धतिलाई अझै प्रतिस्पर्धात्मक बनाउन आवश्यक भइसकेको छ। सूचना प्रविधिले फड्को मारिरहेको अवस्थामा पुस्तकालयलाई पनि प्रविधि मैत्री बनाउनु पर्ने आजको प्रमुख आवश्यकता हो। हेरौँ यो रिपोर्ट।
भनिन्छ, शिक्षा कोक्रोबाट सुरु भएर चिहानमा टुङ्गिन्छ। अर्थात् सिकाइ प्रक्रिया आम मानिसको जीवन पर्यन्त चलिरहन्छ। सिकाइलाई व्यवस्थित बनाउँदै अगाडि बढ्ने क्रममा मान्छेले पुस्तकको विकास गरे अनि सँगसँगै विकास गरियो पुस्तकालय पनि। पुस्तक र पुस्तकालयको योगदानले नै मान्छेले चौतर्फी विकासमा अकल्पनीय छलाङ हान्यो भन्दा अतियुक्ति नहोला। यसै सन्दर्भमा राजधानीमा प्रविधि मैत्री पुस्तकालय विकास गर्नका लागि एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। नेपाल लाइब्रेरी फाउन्डेसन, पुस्तकालय विकास मञ्च र प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रको पहलमा संयुक्त रूपमा कार्यक्रमको आयोजना गरिएको हो। नेपालमा अझै पनि पुस्तकालय आम मानिसको पहुँचमा छैन। विज्ञान र प्रविधिमा आएको विशाल परिवर्तनसँगै नयाँ सोच र प्रविधि मैत्री पुस्तकालयको अवधारणा पनि टटकारो रूपमा बहसमा आएको छ। यो अवधारणालाई मूर्त रूप दिनको लागि कार्यक्रमको आयोजना गरिएको पूर्व मन्त्री एवं नेपाल लाइब्रेरी फाउन्डेसनका अध्यक्ष गणेश शाहले बताउनुभयो।
पुस्तकालय भनेको आम नेपालीले के बुझ्छ भने दराज र पुस्तक भने पुस्तकालय भनेर बुझ्छ अघि। तर अहिले यो 21औँ शताब्दीमा भनौँ न अघि जतिखेर हामी 9 पुस्तकालय दिवस मनाउँदैछौँ, अबको युवा पुस्ताले, किनभने हामी चाहिँ यो नेपाल लाइब्रेरी फाउन्डेसनले गत 3-4 वर्षदेखि चाहिँ हामीले चाहिँ अबको पुस्तकालय चाहिँ ई लाइब्रेरी र डिजिटल्ली जानुपर्दछ भनेर हामीले चाहिँ त्यो आवाज उठाउँदाखेरि नेपाल सरकारले चाहिँ 2 वर्ष अगाडि चाहिँ एक स्कुल एक पुस्तकालय ई लाइब्रेरीको लागि पैसा पनि छुट्याएको हो स्कुलहरूको लागि। तर के भयो भने त्यो जति पुस्तकालयको जुन किसिमले विकास हुनुपर्थ्यो डिजिटल लाइब्रेरी या ई लाइब्रेरी, त्यो चाहिँ हुन सकेन र त्यसमा केही चाहिँ कन्स्ट्रेन्टहरू, केही चाहिँ अड्कनहरू, बाधाहरू, समस्याहरू परे। त्यो के हो भने कि कसैले अब त्यहाँ बत्ती छैन भन्छ, कसैले त्यहाँ इन्टरनेट छैन भने, कम्प्युटर छ भने कन्टेन्ट छैन, त्यो भित्र सामग्री चाहियो। त्यसैले हामीले यसपालि के हो भने हाम्रो पुस्तकालय जुन छ आगामी दिनमा बन्ने, त्यो चाहिँ कम्प्युटरमा, कम्प्युटरको सँगसँगै त्यसमा चाहिँ हाम्रो कन्टेन्टहरू हुनु पर्यो, सामग्री हुनु पर्यो। र अहिलेको विश्वमा कस्तो छ भनेदेखि तपाईँले सानै मूल्यमा चाहिँ संसारभरिको ज्ञान चाहिँ एउटा सर्भरमा राखेर चाहिँ धेरै कम्प्युटरमा धेरैजनाले एकैचोटि पढ्न सक्छ। त्यसैले त्यो प्रविधि हस्तान्तरण, त्यो प्रविधिको बारेमा जानकारी हाम्रो जुन लाइब्रेरीमा काम गर्ने मित्रहरू छ, जुन कि जसको कि केही ट्रेडिसनल नलेज छ, पुराना ज्ञानहरू छ, त्यसैले नयाँ प्रविधिसँग परिचित र प्रविधि हस्तान्तरण गरेर चाहिँ अबको आगामी दिनको जुन पुस्तकालय छ त्यो कम्प्युटर सहितको पुस्तकालयमा चाहिँ हामीले त्यसमा कन्टेन्ट, त्यसको टेक्नोलोजी, त्यसको कनेक्टिभिटी, यो सबै बारे लिएर चाहिँ हामीले यो जुन हाम्रो सम्मेलन छ त्यो बारेमा छलफल गर्नेछौँ।
पुस्तकालय केवल विद्वान र शिक्षित व्यक्तिको लागि मात्र होइन, आम सर्वसाधारणको पहुँचसम्म पुग्नु जरुरी छ। एकै थलोमा किसानदेखि अनुसन्धानकर्ताले बौद्धिक लाभ लिन सकुन् भन्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको नेपाल लाइब्रेरी फाउन्डेसन नेपालका अध्यक्ष गणेश शाहको भनाइ छ।
लाइब्रेरी भनेको पहिले विद्वान र प्रोफेसर र विद्यार्थीको लागि मात्र भन्छौँ। आजभोलि हामी के भन्छौँ, लाइब्रेरी फर एभ्रिबडी, सबैजनाको लाइब्रेरी, सबैले। आज हामी के गर्छौँ, जस्तै मैले 2 वर्ष अगाडि गरेको थिएँ फार्मर्स लाइब्रेरी। किसानलाई, आजको किसानलाई चाहिँ किरा लाग्यो भने कहीँ फोन गर्ने हो भने कि त्यहीँ गएर पुस्तकालयमा चाहिँ त्यो सूचना लिन सक्छ हरेक चिजको। त्यस गरी फार्मर्सदेखि रिसर्चर्सदेखि आम नागरिकलाई भनौँ, उद्यमीदेखि सबैको लागि अहिले के छ भने हामीले अहिलेको जुन प्रविधिको विकास भएछ त्यसबाट चाहिँ एकै थलोमा हामी चाहिँ विभिन्न किसिमको सूचना पनि लिन सक्छौँ, ज्ञान पनि लिन सक्छौँ र कम्युनिकेट पनि गर्न सक्छौँ। आजको जुन छ नि कम्युनिकेसन, किनभने लाइब्रेरी हिजोसम्म खालि एक पर्पसको लागि मात्र थियो, पढ्नको लागि मात्र थियो। अब लाइब्रेरीले चाहिँ हामीले चाहिँ फर सूचना, फर इन्फर्मेसन, फर ज्ञान वृद्धिको लागि, प्लस कम्युनिकेसन गर्नुको लागि। किनभने अबको पुस्तकालयहरूमा चाहिँ हामीले चाहिँ सूचना प्रविधिको विकासले चाहिँ त्यो चाहिँ कम्युनिकेसन, बोथ वे कम्युनिकेसन पनि गर्न सक्छ।
परम्परागत पुस्तकालयलाई परिष्कृत गर्दै सूचना र सञ्चार प्रविधिका साधनहरू सहितको पुस्तकालयका रूपमा विकास गर्न सके एक गाउँ एक पुस्तकालय र एक स्कुल एक पुस्तकालय भन्ने सरकारको लक्ष्यलाई वास्तवमै सफल पार्न सकिने नेपाल राष्ट्रिय पुस्तकालयका प्रमुख यादव चन्द्र निरौलाले बताउनुभयो।
पुस्तकालयलाई दुईटा किसिमले सामान्यतया वर्गीकरण गर्न सकिन्छ। एउटा परम्परागत पुस्तकालय र अहिले चाहिँ आधुनिक सूचना तथा सञ्चार प्रविधिका साधनहरू सहितको पुस्तकालय बन्न पर्ने हुन्छ। त्यसो गरियो भने चाहिँ अब त्यो अबको पुस्तकालय भनेको चाहिँ किताबै मात्रै हो, पत्रपत्रिका मात्रै होइन। अब पाठकहरूले पढ्ने कुराहरू धेरै खालका भए, अब मोबाइलमा नै सबै तपाईँको सूचनाहरू आइसकेको अवस्थामा पुस्तकालयहरूले पनि ती कुराहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भयो भने मात्रै हामीले चाहिँ एक गाउँ एक पुस्तकालय, एक विद्यालय एक पुस्तकालय भनेका छौँ, त्यो वास्तवमै सफल हुन्छ। किनभने अहिले पनि विद्यालयमा पाठ्यपुस्तक नपुगेको अवस्थामा मोबाइलको एपको माध्यमबाट अथवा अरू कुनै चाहिँ डिजिटल टेक्नोलोजीको माध्यमबाट पाठ्यपुस्तकको विकल्पमा कुनै साधनहरू पुर्याउन सकिन्छ। कम्प्युटरका अरू धेरै आयामहरू अब मोबाइलले नै अघि भने जस्तो कम्प्युटरले नै काम गरिसक्ने अवस्था रहेको भएर ती सबै कुराहरूमा पुस्तकालय कसरी पुग्ने, पुस्तकालयलाई चाहिँ अब पाठक पुस्तकालयमा आएनन् भन्नुभन्दा हामी पाठकसँग कसरी पुग्ने भन्ने चाहिँ अहिलेको चुनौती हो र त्यो चुनौतीको एक खालको चाहिँ सामना गर्ने एउटा बाटो भनौँ न, एउटा माध्यम चाहिँ कम्प्युटर तथा सूचना तथा सञ्चार प्रविधि हो भन्ने मलाई लाग्छ। हामीले एउटा मोबाइल एप बनाएका छौँ, NNL catalogue भन्ने। त्यो चाहिँ गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ र अफलाइन चल्छ। राष्ट्रिय पुस्तकालयमा कुन कुन पुस्तकहरू छन् भनेर त्यही एपबाट हेर्न सकिन्छ।
पछिल्लो समय अकल्पनीय रूपमा सूचना र प्रविधिमा भएको विकासले प्राय सबै मानिस मोबाइलको पहुँचमा छन्। समयक्रमसँगै मोबाइल एप्लिकेसनको पनि विकास भयो। मोबाइल एप्लिकेसनसँग पुस्तकालयलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा साझा धारणाको विकास गर्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको पुस्तकालय विकास मञ्चका अध्यक्ष रमेश कुमार भूषालले बताउनुभयो।
पछिल्लो चरणमा मोबाइलमा पुस्तकालय प्रयोग गर्ने चलन जुन आएको छ, हामीले त्यो बिचमा हामी पुस्तकालय कर्मीको बिचमा पनि केही कुराहरूमा अस्पष्टता छ। त्यो पुस्तकालयले त्यसलाई संयोजन गर्न सक्ने हो कि होइन, पुस्तकालयभित्र पर्छ कि पर्दैन भन्ने विषयमा पनि एउटा बहसको जुन कुरा चलि भइरहेछ अहिले। अब अनि मोबाइल एप्लिकेसनलाई हामीले बढी जोड दिइरहेछौँ अहिले पछिल्लो चरणमा, किनभने त्यो मोबाइल एप्लिकेसन भनेको हाम्रो पर्सनल युजको कुरा हो, व्यक्तिगत प्रयोग गर्ने कुरा हो। त्यो पुस्तकालयसँग कसरी जोडिन्छ त, त्यहाँ आउने कन्टेन्टहरू, यी कन्टेन्टहरू पुस्तकालयमा कसरी जोडिन्छन्, त्यससित कसरी लिङ्क छ भन्ने कुरामा नै मुख्य हाम्रो यसको जोड के हो भने समुदायको पुस्तकालयमा समुदायको प्रयोगले जसरी समुदायले प्रयोग गर्यो त्यसको प्रभाव कस्तो देखिएको छ अहिलेसम्म हामीले सञ्चालन गरेका पुस्तकालयहरूमा उहाँहरूले कस्तो खाले कसरी पुस्तकालय सञ्चालन गर्यो। अर्को चाहिँ पुस्तकालयमा भएको कम्प्युटरको कुरा जुन हामीले उठाइरहेको छौँ त्यो भनेको ई लाइब्रेरीको कुरा हो। ई लाइब्रेरीको प्रयोग कसरी भइरहेछ, त्यो ठिक ढङ्गले भएको छ कि छैन, हामीसँग म्याटर पुगेको छ कि छैन। तेस्रो कुरा के हो भने अन्तर्राष्ट्रिय अभ्यास प्रचलन अहिले पछिल्लो चरणको पछिल्लो विकासको दौरानमा हामीले उपलब्धि गरेका हासिल गरेका चाहिँ सूचना प्रविधिका सेवाहरू त्यहाँनिर हामी पुग्न सकेकै छैन भन्ने विषयमा फरक फरक ढङ्गले बहस गर्न खोजिएको छ र सारमा चाहिँ पुस्तकालयलाई केन्द्रमा राखेर त्यसको प्रयोग बढीभन्दा बढी कसरी गर्न सकिन्छ, अहिलेको प्रविधिले हामीले पछ्याएको छ तर हामीले पछ्याउन सकेका छ कि छैनौँ भन्ने कुरा नै यसको बहसको केन्द्र।
हाम्रो देशमा पनि सूचना प्रविधिको प्रयोग दिनानुदिन बढ्दो क्रममा छ, तर तुलनात्मक रूपमा ग्रामीण क्षेत्रमा यसको प्रयोग आशातीत रूपमा हुन सकेको छैन। यो अवस्थामा सूचना प्रविधियुक्त पुस्तकालयको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न विज्ञहरूले फरक फरक विषयमा आफ्नो धारणा राख्ने प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रका प्रतिनिधि चन्द्रीकिरण श्रेष्ठले जानकारी दिनुभयो।
उहाँहरू विज्ञहरूमा चाहिँ हामीले चाहिँ चारवटा सेक्टरमा डिभाइड गरेछौँ होइन। उहाँहरूले एउटैमा बोल्नुहुन्न, कसैले चाहिँ आइसिटीमा गर्नुहुन्छ, कसैले हामीसँग कम्प्युटरबाट चाहिँ पिएमबी, कोहा जस्तो अनि डी स्पेस, आरएस भन्ने जुन चाहिँ हामीलाई सफ्टवेयरहरू फ्री अनलाइन र अरू पेडवालाहरू पनि आफ्नो आफ्नो एक्सपिरियन्सेसहरू कसरी गर्न सकिन्छ, कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ कुरा गर्नुहुन्छ भने कसैले चाहिँ मोबाइलबाट कसरी इन्फर्मेसनहरू सजिलोसँग लिन सकिन्छ भन्ने चाहिँ, कसैले चाहिँ अब लाइब्रेरीमा चाहिने किवर्ड्सहरू हुन्छ नि, त्यसलाई कसरी अटो उसले लिस्टिङ गर्ने त्यस्तोमा कुरा गर्नुहुन्छ भने कसैले चाहिँ अब कम्युनिटी लाइब्रेरीहरू चाहिँ कसरी सुरुमा अब एकदमै इङ्ग्लिस नआउनेहरू, अङ्ग्रेजी नआउने वर्गहरूलाई पनि हामीले लाइब्रेरीमा, सामुदायिक लाइब्रेरीहरूमा कसरी उनीहरूलाई चाहिँ त्यो कम्प्युटरबाट चाहिँ कार्ड क्याटलगिङमा अहिले धेरै जसो विस्थापित नै भइसक्यो होइन। जसले गर्दा समयहरू खर्च हुने, त्यसको भाडा दराजहरू चाहिने हुनाले कम्प्युटरले चाहिँ त्यो नचाहिने भएको हुनाले त्यसलाई चाहिँ विस्थापित भइसकेको कारणले चाहिँ कम्प्युटरमा अब उहाँहरू भर्खर अलिअलि लिटरेट पिपुललाई पनि कम्युनिटीमा कसरी सिकाउने भन्नेहरू एक्सपिरियन्सहरू सेयरहरू गर्ने केस स्टडिजहरू छन्।
ग्रामीण क्षेत्रका बालबालिका अझै पनि सजिलै किताब किन्न सक्ने अवस्थामा छैनन्। दयनीय आर्थिक अवस्थाका कारण किताब किन्न नसकेर पढाइ नै छोड्नु परेका कैयौँ उदाहरणहरू हाम्रो अगाडि छरपष्ट छन्। सूचना प्रविधि सहितको पुस्तकालयको विकास गरी ग्रामीण क्षेत्रमा जोड्न सकिए बालबालिकाले राहत पाउन सक्छन्। यो पहलले समग्र राष्ट्रको शैक्षिक विकासमा टेवा पुग्ने देखिन्छ।
नेपालमा बालश्रमको अवस्था हेर्दा कहाली लाग्दो अवस्था छ। अभिभावकले राजी खुसी बालबालिकाहरूलाई श्रममा पठाउने तथ्य खुलेको छ र अझ समाजका प्रतिष्ठित व्यापारी, समाजसेवी, डाक्टर, इन्जिनियर लगायतका प्रतिष्ठित पेसा र व्यवसायमा संलग्नहरूको घरमै बाल श्रमिक छन्। पछिल्लो तथ्याङ्कमा संख्या केही घटेको देखिए पनि शोषण र दुर्व्यवहार भने बढ्दो छ। हेरौँ यो रिपोर्ट।
कलिला हात र अबोध मानसपटलले न त श्रमको मूल्याङ्कन गर्न सक्छ न वर्गीकरण नै। पढ्ने उमेरमा पनि बालबालिकाहरू अझैसम्म वयस्कभन्दा धेरै र जोखिमपूर्ण काम गर्न बाध्य छन्। पेन्सिल समाउने कलिला हात इट्टा उठाउन, बसको ढोका ढकढक्याउन र भाँडा टल्काउन व्यस्त छन्। सुकिला, सभ्य र शिक्षित बनाउँदाहरूको घरमा सबैभन्दा बढी बालबालिकाहरूलाई श्रममा लगाउने गरिएको छ। झट्ट हेर्दा पत्यार नलाग्न सक्छ, तर अझै पनि बालबालिकाहरूलाई काममा लगाउने रोजगारदाताहरूमध्ये बहुसङ्ख्यक तिनै डाक्टर, इन्जिनियर, व्यापारी लगायत पर्दछन्।
एम्प्लोयर्स प्रोफेसन, घरेलु श्रममा भएका बालबालिकाहरूको रोजगारदाताहरू कस्ता कस्ता छन् भन्ने प्रश्नमा चाहिँ यो धेरैजसो चाहिँ बिजनेस पर्सन्सहरू देखिन्छ। 2001मा 25% चाहिँ रोजगारदाताहरू यो व्यापार गर्ने व्यापारिक वर्गको व्यक्तित्वहरू हुनुहुन्थ्यो भने अहिले पनि यो धेरै परिवर्तन भएको छ। यो 29% रोजगारदाताहरू चाहिँ यो बिजनेस पर्सन्सहरू देखिनुहुन्छ। अर्को एउटा चेन्जेस चाहिँ यो 2001को अध्ययनले 47% रोजगारदाताहरू यो राम्रो जागिरमा भएका हुन्छ नि, डक्टर, इन्जिनियर, लयर, त्यसपछि एनजिओ वर्करहरू होइन, पोलिटिसियन्सहरू यस्तो देखिन्थ्यो। तर यो धेरै नै घटेर 21% मात्रै रोजगारदाताहरू यो doctor, engineer, banker, teacher, development वर्कर्सहरू देखिनुहुन्छ।
पढेर ठुलो भइदो रहेनछ, बुद्धिमान भइदो रहेनछ अनि पढेर मात्रै सचेत भइदो रहेनछ। पढेलेखेका सुसूचित र उच्च तहमा बसेकाहरूबाटै बालश्रम शोषण गर्दै अझ कमसेकम पढ्न पाएको छ, खान त दिएको छु भन्ने निकृष्ट सोचले ग्रसितहरूको सोचमा परिवर्तन ल्याउनु अहिलेको अझ महत्त्वपूर्ण चुनौतीको रूपमा खडा भएको छ।
यो गैर कानुनी हो भन्ने सोच अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ र हामी सबैले मिडियालेदेखि लिएर सिभिल सोसाइटीको अर्गनाइजेसन्सहरू, युथ ग्रुप होला, महिलाको समूह होला, मानव अधिकारको समूहहरूले चाहिँ जनजागरण पनि ल्याउनु पर्यो। हामी जहिले जनजागरणको कुरा गर्छौँ नि, गाउँ गाउँमा गएर चाहिँ जागरण ल्याउँ, बालश्रम राख्नुहुन्न भनेर, तर सहरमा खोइ त आएको जागरण? सहरको मानिसहरूले जब बालक अथवा बालिका 10 वर्षसम्मको लागि घरेलु बाल श्रमिक राख्छन् भने त्यो जागरण आएकै छैन।
काठमाडौँका विभिन्न स्थानमा सिभिसले गरेको एक अध्ययन अनुसार सबैभन्दा बढी घरेलु बाल श्रमिक धादिङ, सिन्धुपाल्चोक, दोलखा लगायतका ठाउँबाट आउने गर्छन्। त्यसरी आएका बालबालिकाहरूलाई आफ्नै अभिभावकले राजी साथ पठाउने गरेका हुन्।
आफ्नै अभिभावकले 2001मा 16% अभिभावक आफ्नै आमा बुवाले चाहिँ घरेलु श्रममा पठाउने गरेको थियो भने अहिले चाहिँ त्यो बढेको देखिन्छ। 28% अभिभावकले आफ्नै छोराछोरीलाई यो श्रममा पठाउने गरेको भनेर देखिन्छ।
गाउँबाट बालबालिकाहरूलाई सहरमा पठाइनुमा अभिभावक रोजगारविहीन हुनु, सिपविहीन हुनु हो भन्ने ठम्याइ छ सिबिनकी कार्यकारी प्रमुख सुम्निमा तुलाधरको। विगत 29 वर्षदेखि बाल श्रमिककै मुद्दामा क्रियाशील सिबिनले यतिखेर अनुभूत गरेको छ कि हाम्रा नीति कानुन भएर मात्र पुग्दो रहेनछ। कार्यान्वयन गर्न दह्रो राजनीतिक इच्छा शक्ति र यसप्रति राष्ट्रिय चासो हुनुपर्छ।
बालबालिका किन श्रममा आउँछन् त भन्दाखेरि परिवारमा बालबालिकाका आमा बुवा अथवा परिवारमा भएका वयस्कहरू बेरोजगार छन्। भनेपछि किन बाल श्रमिकलाई प्रश्रय दिन्छ भन्दाखेरि उहाँहरू चाहिँ सजिलोसँग भेटाउनुहुन्छ अथवा चिप लेबर्सहरू हुन्छ अथवा बालबालिकाहरू युनियनाइज पनि हुन सक्दैनन्, उहाँहरूका आवाजहरू ट्रेड युनियनको जस्तो सशक्त पनि छैन। भनेपछि बाल श्रमको एउटा विषयवस्तु खास गरेर जोखिम परिस्थितिका सीमान्तीकृत वर्गको बालबालिकाको समग्र विकासको विषयवस्तुसँग जोडेको हुनाले सरकारले यी सबै विषयवस्तुहरूमा उचित ध्यान पुर्याउनु अहिले पनि आवश्यक छ।
बालश्रम निषेधित र नियमित ऐनले कारबाही र अनुगमनको जिम्मा श्रम मन्त्रालयलाई दिए पनि प्रभावकारी अनुगमन र कारबाहीको अवस्था देखिँदैन। फेरि विद्यालय पढाइदिएपछि श्रममा लगाउन पाइन्छ भन्ने गलत खालको मान्यता शिक्षित बनाउँदा रोजगारदाताहरूमा विकास हुनुले बाल श्रमिकको सङ्ख्या न्यूनीकरण हुन सकेन। यसरी शोषणमा परेका बालबालिकाहरूका न कुनै युनियन छन्, न कतै उजुरी गर्ने साहस नै। त्यही भएर नै अब युवाको विशेष भूमिकाको अपेक्षा छ युनिसेफ नेपालका लागि राष्ट्रिय प्रतिनिधि टोमो होजुमीको।
Particularly prominent people, be it in the government or in civil society, we expect them to speak more about, on these issues and speak against it, so that as a society, a consensus is formed or strengthened that use of child labor, regardless of whatever the reason, is just below anybody's dignity, and on top of that, it's not for development of Nepal, be it economically or socially.
हुन त सबैभन्दा धेरै दायित्व सरकारकै हो, तर सरकारले चाहेर मात्र समस्या समाधान हुन सक्दैन। यसका लागि सबैको सहयोग अपरिहार्य छ। बालश्रम प्रयोग गरिएका रोजगारदाताहरूलाई सचेत युवाले सल्लाह दिँदा उल्टै कमसेकम खान लाउन त दिएका छौँ नि भन्ने गैर जिम्मेवार कुरा गरिरहेको प्रति सिबिनकी कार्यकारी प्रमुख सुम्निमा तुलाधरको जवाफ यस्तो छ।
यदि तपाईँ बाल श्रमिक राख्नुहुन्छ भने तपाईँले आफ्नो छोरा वा छोरी जस्तै व्यवहार गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँको छोरा अथवा छोरीलाई तपाईँ प्राइभेट स्कुलमा राख्नुहुन्छ भने म कसैको भविष्य बनाइदिन्छु, के के न ठुलो सामाजिक सेवा गरेको छु भन्ने हो भने तपाईँले त्यही स्कुलमा त्यो बालक अथवा बालिकालाई राख्नुभएको छ कि छैन? होइन? तपाईँको छोरा छोरी त स्कुल जान्छ, होमवर्क गर्छ, खाजा खान्छ, नास्ता खान्छ, तर बाल श्रमिक स्कुल गएर आएपछि अझ बढी काम गर्नुपर्छ, उसले 10-11 घन्टा काम गर्नुपर्छ दिनको भने त्यो ग्याप हेर्नुभएको छ कि छैन? र तपाईँले नै लग्नुहोस् न भन्यो भने सिविन जस्तो संस्था, हामी बाल हेल्पलाइन चलाउँछौँ। यदि ती बालक अथवा बालिकाको अधिकार हनन भएको छ भने हामी पक्कै पनि परिवारमा पुर्याएर परिवारमा राखेर पढाइदिन सक्ने हाम्रो चाहिँ आँट छ र त्यो आँट वास्तवमा सरकारले गर्नुपर्दछ।
हो, पक्कै पनि यो अधिकारवादी सोच भएन र यो सँगै बालबालिकाहरूलाई श्रममा आउनै नदिन रोकथामका उपाय सुरु गर्दै श्रममा आइसकेपछि उद्धार र पुनर्स्थापनाका लागि उपयुक्त विकल्प दिन सक्नुपर्छ। सबै जागौँ, लागौँ, बालश्रम निर्मूल गरौँ।
दर्शकवृन्द, बालश्रमको अवस्था कानुनी दण्डले सुल्झने अवस्था छैन। बालश्रमको अन्त्य गर्न अब नैतिक दबाब नै दिनुपर्ने आवश्यकता छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with IJMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.